ल गाइज नमस्कार, गुड मर्निङ।
नमस्कार, आज मुकबाङ गरिराखेको छौँ।
अनि के छ? हजुर,
मेरो कान्छा छोराको भिडियोमा सबैले like share comment गरिदिनु होला।
भिडियो like share comment गरिदिनु होला।
सबै गाउँ देश विदेश रहनुभएको दिदीभाइ दाजुबहिनी आमा बाउहरूले अब छरछिमेकले पनि गर्दा हुन्छ।
रहनुभएका दिदीभाइ तथा दाजुबहिनीहरू, छरछिमेकले पनि गर्दा हुन्छ।
कतिले अल्छी भात
अब हामी खायौँ, सुरु गरौँ।
ल सुरु गऱ्यौँ हामी।
तर एउटै हात पऱ्यो क्या, दुईपट्टि ठोकेर। मिठो गाई।
फेरि डिस्टर्ब गर्न आइपुगेको।
कस्तो रातो रातो बनाएर खाएको त्यो मेरो नि।
हल्ला नगर, पर गएर बोल्छु म। यहाँ उयो हुँदैछ।
आमा एकछिन आउनु तपाईँ।
हामीलाई त कहिले भिडियो बनाउनु नदिने भयो यार यिनीहरूले। एउटा आउँछ एउटा गर्छ।
उयो नि यस्तो रातो रातो सुँगुर रङ लाग्यो रे।
खोइ बोल्नु गाई भन्नु।
आमा
मिठो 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 मिठो।
उता एक घन्टा पछि आइज त। नबोले त्यसो पर
के काम छ हौ भन तेरो?
पैसा हिसाब गर्नु लाउनु
तँलाई यही बेलामा पैसा हिसाब मेरो मेहनत त्यत्रो खेर गयो होइन। हेर मम्मीले खाएको।
मिठो। स्प्राइट।
साह्रो मिठो अघिको जस्तो भात पकायो।
पानी र
माथि माथिको दिएको भए बाउलाई राख्दै भयो। चामल त यत्तिकै होला सुँगुरको।
गाइस कागती अर्ग्यानिक हाम्रो बोटको। आहा अमिलो।
डाइनोसरको मासु
ए बफको मासु छेरेर चाहिँ मरिन्छ होला। हजुर हेर्नु है,
आमा मन मन हिसाब गर्नु है। ए 2 लाखको 8 आनाले कति हुन्छ ब्याज हेर्नु।
मिठो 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 मिठो, जतिको मनमा छ मिठो छ।
भन्यो।
2 लाखको 8 आनाले कति हुन्छ ब्याज भन्छु। हिसाब गर्नु न मन मनमा।
घरे आइज भन्दैछु, जाऊ न एउटा फेरि।
म जङ्गल जानु आँटेको।
अहिले दिनु आँटेको आउनु पर्ने। एउटा चिसो लिएर आइज नि फेरि।
भात पोख्यो।
खोलिदिन्छु।
खानै आँटेको चिसो।
गाइस भात पनि मामुली भएछ। जेठा छोराले पकाएको भात डढाएर ढुस्सु।
अनि कुकरभन्दा माथि आइसकेको छ चामलै भिजाउन।
गाइस मिठो।
बाउलाई गिलो गिलो।
धनियाँ नमिठो। नमिठो मिठो छ, मिठो। गाइस
अम्लाले बोसो त टिप्दैन,
बाउलाई गिलो गिलो पारेको।
अम्लाले बोसै टिपेको छैन।
गाइस
के खाने? के खाने तरकारी?
बस्नु नखानु धेर भयो।
खै
त्यसो गर्ला।
आलु बेलाले मासु खाँदा त त्यसरी खाँदैन। बोसोले मात्रै गट्टी गट्टी। आइज कोको।
मैले पनि ल।
कहाँ छ?
सबै खा। अब गयो
भयो म।
रातो होला काँक्रा त हेरेको हेरेको।
भात खाने?
अफ भयो त यता।
स्प्राइट।
त्यसको बेलुका त खुट्टाहरू पनि नमिल्दो रहेछ।
स्प्राइट। गाईको पानी हो भने स्प्राइट हो।
फाइनली हामीहरूले चाहिँ खाइसक्यौँ।
मिठो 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 मिठो।
बोसो अलिक बढी भयो, खानु सकेनौँ, ज्यादा भयो। र हाम्रो मुकब्याङ चाहिँ आजलाई यहीँ सकिन्छ। फेरि फेरि भेट्दै गरौँला। धन्यवाद।
नमस्ते।
कसले काकी?
कति नचलाउने हो?
होइन, ब्याज मात्रै 2 लाख।
एक महिनाको ए हजार हुन्छ तेरो सासूको 4000।
2 महिनाको। उसको 8000 नि।
खेदा खेदा यिनीहरूलाई खेदा कोको खेदा।
8000 2 महिनाको।
2 लाखको कहाँ हुन्छ 8000?
कस्तो हुँदैन, एक महिनाको 4000 हुन्छ भनेपछि।
ए 2 लाखको?
खेदा त्यसलाई खेदा।
ए 2 महिनाको?
खेदा।
तेरो पनि त अनि 2000 भएन त।
त्यही त भनेको नि।
अन्त चिसो लेखाल भन्ने छ त सुधीले।
हजार महिनाको 1000 भयो कि 2 महिनाको 2000 हुन्छ तेरो पनि। जम्मा गरेर 5000 हुन्थ्यो नि त। अढाई ए उसले
14 गते पुग्छ डेट त।
अढाईले 5000 हुन्थ्यो, 3ले 6000 हुन्थ्यो। अनि तेरो 2000, तेरो सासूको 4000 होइन?
8000 हो।
8000। के भन्छ
अनि हो यस्तो क्या,
महिनाको? 2 महिनाको 4000 हुन्छ।
अढाईले नि 2 महिनाको
2 महिनाको 4000।
ऊ खायो जा जा।
2 महिनाको 5000 हुन्छ।
2,10,000 हुन्छ।
ए महिनाको 5000 हुन्छ।
2 महिनाको 10,000।
10,000 तेरो 2000, तेरो सासूको
खाइसक्यो तेरो भात। रुँदा रुँदा गयो अनि खायो छोडिदियो।
यत्रो पैसा सासूले
नमिठो लौकामा पहिला पनि छ्या।
अनि झोल लाउँदा मिठो हुन्छ त।
मुकबाङ गर्नुमा त म झन्।
बिहान लौका पकाएर मात्रै
हाँ,
हिजो त कति मिठो भएको थियो नि सोधे यसो नि लौका फर्सी होइन एकै ठाउँ मिसाएर कति मिठो थियो हिजो बेलुकाको। त्यो हामीलाई चाहिँ नपुगेको ऊ चाहिँ यति पनि उभारेर राखेको थियो एउटा मतलब यति राखेको त्यो पनि उभारेको बेलुकालाई हिजो बेलुका
बेलुकालाई होइन?
मसला बनाएँ क्या।
भात छैन, यो खान्नुहोस् भात।
अँ, खायो घाँस नखाने।
घाँस नहुनेको अब दाउरा ल्याउँछ घाँस।
कोसँग जानु आँटेको?
खै ससुरा हामी जानु पर्ला भनेको, ठुलो कान्छी मल हान्दैछ अहिले दबाई।
यिनीहरू पनि घाँस काटेको त
अब बिउ राख्ने बेला पनि भयो नि।
भयो नि अब ट्र्याक्टरको हाम्रो बोलाएको
भिडियो त बनाउनु पर्ने।
आली काटिसकेको।
छैन, पानी त जमाएको।
ब्याड हौ।
अन्त बिहारलाई त नि आली साली तास्नु परेन त।
अहिले पनि हुँदैछ।
त्यसको एक्लै हुँदैछ।
अगाइहरू बसेर देखेर अलग्गै
कसरी खान्छ नि यस्तो मान्छेले।
अलग्गै भयो।
नखान्छ।
200को सुँगुरको मासु थपेर ल्याउनु पर्ने रहेछ।
बोसो ल्याएर
नसकिने छैन।
हो त्यो स्प्राइट खा, स्प्राइट।
त्यो काफे नि।